घरेलु हामीले प्रतियोगिताहरू जतिभन्दा जति अधिकतमभन्दा अधिकतम धेरै हामीले गर्न सक्यौँ भने हामीले चाहिँ खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरमा राम्रा खेलाडीहरू उत्पादन गरेर र अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि सहज रूपमा हामीले चाहिँ स्वर्ण पदक जित्ने अवस्था पनि बन्छ। त्यो कारणले विद्यालय स्तरमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीले 2066 सालदेखि नै विद्यालयसँग पनि जोडेर विश्वविद्यालयसम्मका प्रतियोगिताहरू पनि हामीले गरेका छौँ। र विशेष गरेर मदन भण्डारी स्पोर्ट्स एकाडेमीको एउटा लक्ष्य उद्देश्य के छ भने खेलाडीहरू मैदानमा खेलिरहँदाखेरि आज यो मैदानमा खेलेको खेलाडी अब हामीले भविष्यमा हेर्न पाउँदाखेरि ओलम्पिकमा हेर्न पाउनुपर्छ। अर्थात् स्कुल टु ओलम्पिक खेलाडीले खेल खेलेर स्कुल टु ओलम्पिकको यात्रा गर्नुपर्छ। र हामीले साङ्गठनिक संरचनाहरू, नीतिगत कुराहरू, अन्तर्क्रियाहरू, यस खेलकुदका नीतिगत कुराहरू गर्नु पऱ्यो भने पनि फेरि हामीले विद्यालय टु विश्वविद्यालय जानुपर्ने हुन्छ। किनकि विश्वविद्यालयमा हामीले खेलकुदलाई जोड्न सक्यौँ, त्यहाँनिर खेलकुद हामीले अलिकति प्रगाढ रूपमा चाहिँ हामीले त्यहाँ गर्न सक्यौँ भने अनि त्यहाँबाट त्यहाँ पढ्नुभएका अध्ययनरत विद्यार्थीहरू र अनि प्रोफेसरहरू सबैले यसलाई नीतिगत रूपमा राष्ट्रसँग जोड्नुहुन्छ, फेरि सरकारसँग जोडिने विषय रहन्छ। त्यो कारणले गर्दा पनि विद्यालय टु विश्वविद्यालय संरचनागत नीतिगत कुराहरूमा हामी चाहिँ चलाइरहेका हुन्छौँ। र उही खेलाडीलाई चाहिँ स्कुल टु ओलम्पिकको अवधारणा र स्कुल टु वर्ल्ड च्याम्पियनसिपको लागि चाहिँ खेलाडीहरूलाई मैदानमा उतार्नुपर्छ र विद्यालय स्तरीय गर्नुपर्छ। र महिला नेतृत्व विकासको निम्ति पनि खेलकुद नै हो। फेरि मान्छेलाई सक्षम बनाउने, सबल बनाउने, आत्मविश्वास दिलाउने, नेतृत्व विकास गराउने र सही बाटोमा खेलकुदले फेरि लान्छ। यो अन्डर 19को एज फ्याक्टर भनेको कस्तो एज फ्याक्टर भन्नुहुन्छ भने यतिखेर राम्रा राम्रा कामहरू राम्रो राम्रो तरिकाले समाजले हेऱ्यो भने राम्रो राम्रो एउटा उद्देश्यहरूप्रति मान्छे चाहिँ लागिरहेको हुन्छ। फेरि दिमाग खाली भयो, मान्छे चाहिँ केही गर्ने अवस्था सामाजिक रूपमा, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा मान्छेले चाहिँ आफूलाई जोड्न सकेन भने मान्छे फेरि के हुन्छ भने अन्यत्र बाटोमा हिँड्न सक्छ। अर्थात् खेलकुद फेरि खेलकुद खेलिरहँदा यस्ता प्रतियोगिताहरू भइरहँदा फेरि लागु औषध विरुद्धको अभियान पनि हो यो। यहाँनिर लागु औषध विरुद्धको अभियानको लागि चाहिँ हामीले ब्यानर बोकिराख्नु पर्ने स्थिति त होइन, तर यसलाई व्यवहारले के गर्छ भने सिद्ध गर्छ। अब उहाँहरू खेल्नुहुन्छ, खेल्नुहुन्छ, मजाले थाक्नुहुन्छ, अब घर गएर मजाले रेस्ट गर्नुहुन्छ होइन, अनि पढ्न लाग्नुहुन्छ। मान्छेको मानसिक रूपमा चाहिँ तपाईँको भनौँ न अब शारीरिक विकास सँगसँगै बौद्धिक विकास पनि हुन्छ नि त। शारीरिक विकास केले गर्छ भन्दा खेलकुदले गर्छ। अनि त्यो भएको हुनाले शारीरिक विकाससँगै बौद्धिक विकास पनि हुन्छ। बौद्धिक विकास र शारीरिक विकासलाई हामीले जोडेर लाँदाखेरि अनि मात्र शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा अनि हामीले यसलाई जोड्न सकिन्छ। हामीले जति सक्दो जनजनबाट, मनमनबाट, नागरिकहरूको बिचमा घर घरमा हामीले खेलकुद पुर्याउन सक्यौँ भने हामी स्वस्थ नागरिक उत्पादन गर्न सक्छौँ। स्वस्थ नागरिक उत्पादन हुँदा दक्ष जनशक्ति निर्माण हुनसक्छ। दक्ष जनशक्ति निर्माण हुँदाखेरि अझ हामीले चाहिँ तपाईँको राष्ट्र समृद्धिको विषयमा हामीले चाहिँ ठुलो टेवा चाहिँ खेलकुदबाट पुर्याउन सक्छौँ।
भलिबल त अब इन्डोर खेल हो, यहाँलाई पनि थाहा छ, तर अहिले भलिबल आउटडोरमा पनि हुन त पहिलेदेखि भइरहेछ होइन। र यो आज पनि भलिबल आउटडोरमै हुनुको कारण गराउने कारण के हो? सबर हल उपलब्ध भएन अथवा के छ?
अब यहाँले सोध्नुभएको क्वेसन राम्रो छ, किनभने यो विदेशी हिसाबले हेर्दा अलिक समृद्ध राष्ट्र हिसाबको र अलिकति आफ्नो आर्थिक रूपमा सबल भएका राष्ट्रहरूको हिसाबले समृद्ध राष्ट्रहरूको विषयले हेर्ने पनि हामीले सरले भने जस्तै इन्डोरमा पनि हुने कुराहरू हुन्थ्यो। त्यहाँ के हुन्छ भने प्रविधिसँग पनि मान्छे जोडिएको छ। इन्डोरमा गर्दाखेरि त्यो सबैको घर घरमा पुग्छ। अब यहाँ के छ भन्नुहुन्छ भने हामीले नागरिकलाई पहिला खेलकुद बुझाउनु परिन्छ। खेल अभियान यो अहिले खेलकुदको जागरुक अभियान अन्तर्गत पनि हामीले आउटडोरमा आउनु एउटा हाम्रो बाध्यता त्यो पनि छ। किनभने हामीले घर घरमा, जनजनमा, मन मनमा अथवा नागरिक तहमा हामीले खेलकुद बुझाउन सकेनौँ भने खेलकुदले प्राथमिकता पाउँदै पाउन्न। त्यो कारणले गर्दा पनि हामीले आउटडोरमा कार्यक्रम ल्याउनु पर्ने अवस्था पनि छ एक। अर्को कुरा चाहिँ अहिले नेपालको कन्टेक्स्टमा कुरा गर्ने भने हामीसँग चाहिँ अहिले अब इन्डोरको लागि चाहिँ लगभग अब नेपालमै छैन भन्दा पनि छ, एउटा मापदण्ड पुगेकै हलको कुरा गर्ने भने अब त्यो खालको कभर्ड हल त अहिले हामीसँग निर्माण भइसकेको अवस्था छैन। तर निर्माणको प्रक्रियामा चाहिँ अहिले स्थानीय सरकारदेखि लिएर विभिन्न सरकार चाहिँ अब विगतदेखि नै लागिरहेको अवस्था छ। अब यो अवस्था बन्दैछ। अब यो बनेर यसका स्तर उन्नति हुने, यसका डेभलपमेन्टका पक्षहरू त आउनै जान्छन्, नआउने कुरो भएन। स्थानीय तह पनि त्यत्तिकै अहिले जुटिरहेको छ, पहिलेबाट यो विकासको मोडलमा, खेलकुदको विकासको मोडलमा लागिरहेको छ। तर यो हुनलाई इन्डोर गेम हो। तर सरले भने जस्तो नेपालको कन्टेक्स्टमा एउटा इन्डोर गेम हल पर्याप्त मात्रा हुँदा हुँदै अवस्था भएछ भने पनि अहिले खेलकुद बुझाउनको निम्ति यसरी हामी खुल्ला मैदानमा अनि आएर हामीले खेलाडीहरूलाई तालिम प्रशिक्षण गर्ने कुरा गरिरहेका छौँ। हुन त एफआइभिबीले पनि अहिले तपाईँको यो खुल्ला मैदानलाई चाहिँ स्वीकृति दिएको अवस्था छ भन्ने कुरा भलिबल सङ्घको साथीहरूले पनि मसँग यो कुरा गर्नुभएको छ होइन। हामी पनि अब सबै यस्तै खुल्ला प्राङ्गणमा चाहिँ प्रतियोगिताहरू गराइरहेका छौँ।
म्याच त जस्तो यो अहिले दौडमा यो बालिकाको एउटा सङ्घ हो होइन, यो नेसनल प्र्याक्टिस हो होइन, यसमा पनि म्याट ओछ्याउन सकिन्छ र म्याट ओछ्याउँदाखेरि एउटा के फाइदा हुन सक्छ भने खेलाडी इन्जुर्ड हुने सम्भावना अलिकति कम पाइन्छ र इन्जुर्डको कारण जोडिसकेपछि यहाँलाई फेरि अर्को क्वेसन मैले थपेँ, यो खेलाडीको यो प्रतियोगिता गराउँदा बिमा थियो कि थिएन अथवा गराउनु भएको छ कि छैन, बिमा पनि अहिले अनिवार्य छ खेलकुदमा, यसबारेमा अलिकति।
होइन, हामीले खेलाडीहरूलाई स्वास्थ्य उपचारको परिस्थितिमा हामीले के गरेका छौँ भने त्यस्तो किसिमको आकस्मिक दुर्घटनाहरू भइसकेको परिस्थितिमा हाम्रो नेसनल हस्पिटलसँग हाम्रो टाइअप छ। यसमा हामीले खेलाडीहरूलाई जस्तो किसिमको सघन उपचार पनि हामीले गर्न सक्छौँ। त्यो कारणले गर्दा हाम्रो पहिले नै व्यवस्थित रूपले स्वास्थ्यसँग जोडेर नै, सुरक्षासँग जोडेर, खेलाडीको सुरक्षासँग जोडेर हामीले यो नेपालमा विभिन्न हस्पिटलहरूसँग जोडेर हामीले कार्यक्रमहरू गरिरहेका छौँ। र सरले भन्नुको म्याटको कुरा गर्नुभयो, सरलाई अलिकति जानकारी हुन सक्ला नसक्ला, सर सुशिक्षित पनि हुनुहुन्छ होला। हामीले गत साल बुटवलमा इन्डो नेपालको ठुलो धनराशिको चाहिँ प्रतियोगिता हामीले सम्पन्न गरेका थियौँ। त्यहाँ हामीले म्याट नै राखेर अस्थायी संरचना चाहिँ व्यवस्थित अस्थायी संरचना पनि हामीले चाहिँ बनाएर म्याट राखेर नै हामीले गरेका थियौँ। तर अहिले तत्काल के भयो भने हामीसँग समयको पनि त्यति पर्याप्त मात्रामा समय पनि रहेन। अहिले देशको परिस्थिति पनि यो फागुनसम्म चुनावले गर्दा त्यस्तै बितेर गयो। त्यहाँबाट यता हामीले एकदम पर्फेक्ट रूपमा म्यानेज गर्न नसक्दा पनि तत्कालै अहिले सरले भनेको क्वेसनमा चाहिँ हामी अलिकति नजोड्न खोजे होइन, जोड्न खोजेका हौँ, तर समयको परिस्थितिले गर्दा पनि हामीले समय व्यवस्थापन गर्न सकेनौँ। हामीले अहिले नै फेरि यो कार्यक्रम गर्दा फेरि हामीले केलाई जोडेर कार्यक्रम गरेका छौँ भने जननेता मदन भण्डारीको 75औँ जन्म जयन्तीलाई लिएर हामीले यो कार्यक्रमहरू सम्पन्न गरिरहेका छौँ। अब यो हिसाबले गर्दा फेरि हामीले यहाँ सहरहरूमा तत्काल विद्यार्थी लेभलको पनि रहेको, विद्यालय स्तरको पनि रहेको र सबै ठाउँमा चाहिँ यसरी नै एउटा खालको प्र्याक्टिस पनि चलिरहेको हुनाले यो कुनै हामीले नौलो प्र्याक्टिस गरेका त होइन, तर पनि यो प्र्याक्टिसलाई परिष्कृत गर्नु चाहिँ हाम्रो कर्तव्य पनि हो। तत्काल हामीले त्यो अवस्था चाहिँ नरहे तापनि आगामी दिनमा हामीले फेरि पनि विद्यालय स्तरीय प्रतियोगिताहरू हामीले गर्ने नै छौँ। अब पुरस्कार राशि पनि फेरि पनि बढाएर लिएर जानेछौँ, पुरस्कार राशि पनि बढाएर लिएर जाने, छात्र छात्रा दुवैको गर्नेछौँ र त्यसमा हामीले अब म्याटहरू पनि व्यवस्थित गरेर गर्ने कुराहरूमा पनि मैले यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। र गत साल हामीले इन्डो नेपाल गर्दा चाहिँ हामीले म्याट गरेर, म्याटहरू राखेर अस्थायी संरचना व्यवस्थित गरेर दर्शकहरूलाई तपाईँको प्यारापिटहरू पनि बनाएर त्यो खालको व्यवस्थित हिसाबले हामीले सम्पन्न गरेका थियौँ। यो विषयमा अलिकति म थाहा हुँदाहुँदै पनि समयको अभावले चाहिँ यसलाई अलिक तत्काल व्यवस्थित गर्न सकिएन।
यसपालि पुरस्कार राशि कति राख्नु भएको छ र आगामी साल अझ बढाउने कुरा गर्नु भएको छ, कतिसम्म गर्नु छ?
हामीले यो साल 1 लाख रुपियाँ प्रथम पुरस्कार बुटवलमा पनि छात्रको पनि यही नै थियो, त्यहाँ हामीले राष्ट्रिय प्रतियोगिता सम्पन्न गरेका थियौँ र यहाँ अहिले बागमती प्रदेश स्तरीय छात्राहरूको छ, विद्यालय स्तरीय बागमती प्रदेशभित्रको चाहिँ छात्राहरूको छ। यसमा पनि हामीले 1 लाख रुपियाँ राखेका छौँ, किनकि अरूले के गर्छन् भने छात्राहरूको गेम राम्रो हुन्न तर पैसा चाहिँ कम राख्नुपर्छ भन्ने छ। हाम्रो के छ भने छात्र छात्रा दुवैलाई चाहिँ समान रूपमा एकदम प्यारलल रूपमा चाहिँ स्किल डेभलप गर्नुपर्छ। त्यो भएको हुनाले उहाँहरूलाई पनि पुरस्कार नघटाउँ, 1 लाख रुपियाँ राखिसकेपछि एउटा प्रोत्साहन पनि हुन्छ भन्न चाहिँ।
बेस्ट प्राइजहरू छ कि छैन सर?
अनि बेस्ट प्राइजहरू छ, अब त्यो साथीहरूले 5-5 हजार रुपियाँ बुझ्नुहुन्छ, सबै विधागत प्राइजहरू पनि हामीसँग छ, नभए होइन। अर्को साललाई चाहिँ हामीले अब न्यूनतम 1.25 गरिन्छ, त्योभन्दा माथि नै गएर पुरस्कार चाहिँ पुरस्कृत गर्ने वातावरण पनि सिर्जना गर्छौँ र यो प्रतियोगिताले निरन्तरता पाउँछ। यहाँहरूलाई मैले एकदम विश्वास दिलाउन चाहेँ र मेरो प्रतिबद्धता पनि मैले यहाँबाट व्यक्त गरेँ।